Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो नयाँ दिन र नयाँ भ्लगको साथमा। र म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला त्यसको आशमा फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र अहिले चाहिँ म यहाँ खेतमा छु। म र मेरो बाबु चाहिँ अहिले खेतमा आछौँ। कति अब बाँकी छ भनेर कति सकिरहेछ, किनकि यहाँ यता चाहिँ बुढा चाहिँ यहाँ मेरा बनाइराख्नु भएको छ। यो चाहिँ करेला बारी हो। यता चाहिँ अब करेला निकालेर फालेर चाहिँ यहाँ आगो लगाएर आगो चाहिँ सकिसकेछ बलेर। अनि यतातिर चाहिँ मेरो बुढाले चाहिँ मेरा बनाइराख्नु भएको छ। यतातिर चाहिँ मकै थियो हाम्रो, मकै पनि निकालिसकेछौँ। र मकै चाहिँ यतातिर मकै लगा थियो। अनि यतातिर चाहिँ लौकाहरू, यतातिर चाहिँ करेला। अब यति नै बाँकी छ। अनि बिउ रोप्ने बिउ थियो, त्यो गरा बाँकी छ। यति नै हो। आज चाहिँ फाइनली हाम्रो खेत सकिरहेछ। आज चाहिँ असारको आज चाहिँ 11 गते हो। असारको महिना बिउ रोप्ने चालु नै हुन्छ। त्यही भएर चाहिँ म र मेरो बाबु चाहिँ अहिले हेर्न आएको थियौँ, तर अहिले चाहिँ पानी परिरहेछ। अहिले पानी रुकेपछि चाहिँ हामीहरू चाहिँ घरमा जान्छौँ। अनि यहाँ मेरो बाबु चाहिँ धेरै चकचक गरिरहेछ। छी बाबु, हेर्न सक्नुहुन्छ गाइस मेरो बाबुको खेल, धेरै चकचक गर्छ यहाँ। बाबु यता आइजाऊ सानो, पानी परिरहेछ, यता आऊ, यता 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 आऊ, यता यता यता, गुड। माथि आइजाऊ, माथि माथि आऊ, माथि आऊ छिटो, यताबाट आऊ, यताबाट आइजाऊ, माथि आऊ, माथि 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 माथि। आहा गुड। गाइज अहिले चाहिँ हामीहरू घर जान सकिरहेको छैनौँ, किनकि अब पानी आइरहेछ। बाबु पानीले भिज्छ भनेर चाहिँ यहाँ आन्टीहरूको घरमा एकछिन यहाँ बसिरहेछौँ। अनि यहाँ बाबु चाहिँ यहाँ खेलिरहेछ। हजुर अँ पुपु हुन्छ, यता आऊ सानो, यता आऊ, यता यता यता। मेरो बाबु चाहिँ चकचक चाहिँ धेरै चकचक गर्न सक्छ है। हजुर अहिले जाने, अहिले जाने, बजाइ भनिदेऊ न। पुपु। यहाँ हेर्न सक्नुहुन्छ आन्टीहरूको पनि आज सकिरहेछ। अनि हाम्रो पनि लेवा भइरहेछ आज। हेर्न सक्नुहुन्छ ससुरा बाबा, बाजे अनि अङ्कल चाहिँ यहाँ अहिले चाहिँ लेवा गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो खेत, यहाँको चार गरा छ अनि उताको चार गरा छ। आज अन्तिम फाइनल हर्दहुवा। मेरो बुढा चाहिँ अहिले झन्डा लिएर आइसक्नु भएको छ। अनि यहाँ थालमा हेर्न सक्नुहुन्छ, यहाँ चक्लेट र टिका पनि ल्याइसक्नु भएको छ। र अब झन्डा चाहिँ रेडी गरिराख्नु भएको छ मेरो बुढा। अब फाइनल्ली गाइज हाम्रो चाहिँ खेत सकियो। अब एक गरा मात्रै बाँकी छ। यो एक गरामा चाहिँ अब पूजा गर्ने, अनि एक गरा मात्रै बाँकी छ। र उता चाहिँ अब बाजे अनि सासू अनि बहिनीहरू रोपिरहेछन्। र मेरो बहिनीहरू चाहिँ आज पनि दिदीको खेत सकाउनको लागि चाहिँ यहाँ आज पनि आछन्। आज चाहिँ दुईजना बहिनी मात्रै आछन्, किनकि अरू बहिनीहरूको चाहिँ काम परेको कारणले चाहिँ आएनन्। बहिनीहरू चाहिँ हिजो आएको थिए सबैजना, चार बहिनी अनि एक भाइ। आफ्नो दिदीको खेत सकाउनको लागि हिजो सबैजना आएको थिए, तर हिजो चाहिँ लेवा भएको थिएन, त्यही भएर चाहिँ आज रोपिरहेछौँ। आज चाहिँ अब दुईजना बहिनी आएर चाहिँ सकिन रहेछन्।
यहाँ हेरेर निन लाग्थ्यो।
यो चाहिँ मेरो कान्छी बहिनी अनि
हजुर।
काइली बहिनी आछन् आज। अब मेरो बुढा चाहिँ अहिले रेडी गरिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ मेरो बहिनी कान्छी र काइली आछन् आफ्नो भिनाजुसँग अब
अब पहिला
बनाउँदैछन् पूजा गर्ने। अनि यहाँ बाजे बाजे बुढो भए पनि लगाउनु पर्छ। मेरो बाबु चाहिँ आफ्नो आजासँग बस्दैन, त्यही भएर चाहिँ मैले बाबुलाई हेर्नुपर्छ। मेरो बहिनी र मेरो बुढा चाहिँ मिलेर दुवैजना सबैजना मिलेर चाहिँ यहाँ बखारी बनाइराखेछन्। कस्तो छ त हाम्रो बखारी? अब जस्तो सुकै भए पनि अब बखारीमा धान हटाउनको लागि भए पनि भइहाल्छ, राम्रो भए पनि नराम्रो भए पनि। सबैजना चाहिँ अब यहाँ बखारी बनाएर आफ्नो यहाँ ठाउँ ठाउँमा रोप्न चालु गरिसकेछन्। अब लास्ट गएर मात्रै बाँकी। अब फेरि साँझ अब देखाउँछु खानपिन गर्ने बेलामा। यहाँ हेर्न सक्नुहुन्छ आम र यहाँ मेरो बहिनीहरू चाहिँ खाना खाइरहेछन्। यहाँ चाहिँ तरकारी, पनिर, दाल भात र चिसो र दही छ। र भगतहरूको खाना पनिर हो, हरदह हो, खेत सकेछ। त्यही पनि सबैको घरमा चाहिँ मासु हुँदैन, किनकि मेरो बहिनीहरू भगत छन्। त्यही भएर चाहिँ पनिर पाकेछ हाम्रो घरमा, मासु पनि पाकेछ। हामीहरू चाहिँ मासु खान्छौँ, मेरो बहिनीहरू चाहिँ मासु खाँदैनन्, त्यही भएर चाहिँ पनिरको तरकारी पकाएको थिएँ मैले र दाल। अनि मेरो सासू चाहिँ यहाँ बस्नु भएको छ। अनि मेरो बाबु चाहिँ मम्माहरूसँग चाहिँ यहाँ दही खाइरहेछ। अनि मम्माहरूलाई चाहिँ खानाको लागि चाहिँ दिइरहेको छैन। मेरो बुढा चाहिँ यहाँ अलग्गै पार्टी मासु र चिसो खाइसक्नुभयो। म चाहिँ खाएको छैन, म चाहिँ खुवाइरहेको छु बहिनीहरूलाई। म चाहिँ लास्टमा खान्छु अनि खाना खाइसकेपछि फेरि इन्जोय गर्नेछौँ। अहिलेलाई चाहिँ यति नै। अब चाहिँ खाना खाइसकेछौँ र खाना खाइसकेर चाहिँ बहिनीहरू चाहिँ यहाँ कोठामा बसेछन्। अनि आज बहिनीहरूलाई यहाँ दिदीको घरमा कस्तो भइरहेछ, रमाइलो भइरहेछ कि नै? रमाइलो भइरहेछ। जोरसँग भन न त सुनिँदैन।
एकदमै रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
गाइस, यहाँ हाम्रो छोरा चाहिँ केक काट्नु
अनि कस्तो भइरहेछ त दिदीको घरमा? अलि छिटो भन न कि कस्तो भइरहेछ?
राम्रो, धेरै राम्रो, रमाइलो
अनि एलिसा बहिनीलाई कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेछ,
अनि मेरो कान्छी बहिनीलाई?
एकदम रमाइलो। किनभने यसरी दिदीबहिनीहरूसँग यसरी
एकछिन कमल।
यसरी यसरी काटिसक्यो।
अनि साइली बहिनीलाई कस्तो लागिरहेछ त दिदीको घरमा?
राम्रो, एकदम राम्रो।
आज
धेरै दिनपछि
पहिलोचोटि दिदीको घरमा आछन्। यिनीहरू चाहिँ आउँदैनन् थिए यहाँ गाउँमा दिदीको घर भएर पनि यहाँ चाहिँ आफ्नो दिदीको घरमा आउँदैनन्।
धेरै दिनपछि पाँचै बहिनी सँगै आज बसेर रमाइलो गरिरहेछ।
आज चाहिँ धेरै दिन भइसकेछ, पाँचै बहिनी सँगै थिएनौँ बसेको।